श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्रीहरि खै त श्रीहरि। अब अगाडि जन्मेजय राजालाई वेदव्यासजी महाराज भन्नुहुन्छ, कर्मको गति धेरै ठुलो छ, गहना कर्मणो गति, कर्मको गति गहन छ, कसैले बुझेर बुझि नसक्नु, भनेर भनि नसक्नु त्यस्तो गहन कर्मको गति छ। त्यसमा कसैले भगवानलाई अथवा देवी देवतालाई दोष दिएर हुने कुरो होइन। यसैले सुन, यही प्रसङ्ग अगाडि बताउनुहुन्छ। जन्मेजय राजा सोध्नुहुन्छ, प्रभु मलाई भगवती देवीका अन्य लीलाहरू श्रवण गराउनुहोस्। मैले सुनेको थिएँ भगवान कृष्णले पनि भगवती देवीको उपासना गर्नुभएको थियो अरे। भगवान कृष्णले भगवती देवीको उपासना गरेर अनि परम पदलाई प्राप्त गर्नुभयो, शक्तिलाई आर्जन गर्नुभयो भन्ने मैले श्रवण गरेको थिएँ। यो प्रसङ्ग पनि मलाई सुनाइदिनुहोस्। भगवान कृष्णका बुबा आमा देवकी वसुदेवले पनि भगवान माता भगवती जगदम्बा पराम्बाको उपासना गर्नुभएको थियो अरे, यो पनि मलाई प्रसङ्ग बताइदिनुहोस् भनेपछि अब यता अगाडि गएर आरम्भ गर्नुहुन्छ सुखदेव राजा जन्मेजय राजाका साथमा वेदव्यासजी महाराज आरम्भ गर्नुहुन्छ। भन्नुहुन्छ, उसो भए सुन, तिमीलाई सुन्ने इच्छा रहेछ, तिमी सुन, म तिमीलाई बताउँछु। के बताउँछु त भन्दाखेरि अब अगाडि गएर देवताको प्रसङ्ग आउँछ, इन्द्रको प्रसङ्ग आउँछ। के भयो भन्दा इन्द्रकी आमा जो थिइन्, देवता र दिति र अदिति नाम गरेका दुईटी थिए, कश्यप ऋषिका पत्नी थिए। अब यिनीहरू दुईटी नै सौता सौता कहिले झगडा गर्थे, कहिले लडाइँ गर्थे, कहिले मिल्थे, यसरी नै बसिरहेका थिए। यिनीहरूभन्दा पनि धेर नमिल्ने को थियो त भन्नुहुन्छ भनेदेखि यिनीहरूका छोराहरू थिए। एक त देवता एक दैत्य भने कति मिल्दैन थियो होला हैन। अब यिनीहरू सौता सौताका छोराहरू यी दुईटै मिल्दैन थिए, कहिले लडाइँ खेल्थे, कहिले के गर्थे, बाजो जुदो भइरहन्थ्यो। यी दुईटाका कथा प्रसङ्ग अगाडि आउँछन्। दिति माताका छोराछोरी जो दैत्यहरू थिए, यिनीहरू के गरे त भन्नुहुन्छ भनेदेखि देवताहरूलाई सदा सर्वदा दुखै मात्रै दिइरहन्थे। देवता पनि दैत्यहरूलाई सदैव सताउने काम मात्रै गर्थे, एक आपसमा कुरो कहिल्यै मिल्दैन थियो। समय बित्दै बित्दै गयो, एक समयको कुरो हो। अब देवताहरू राजा भए, स्वर्गका राजा इन्द्र बने, दैत्यहरू दुखित भएर जङ्गलमा भड्किन थाले। अब दैत्यहरू जङ्गलमा भड्किएपछि यता दैत्यकी आमा जो हुनुहुन्थ्यो दिति, दितिले विचार गर्नुभयो अनि आफ्ना पतिदेवलाई गएर भन्नुभयो, हे पतिदेव, हे कश्यप मुनि, हजुरका छोरा सबै समान हुन्, चाहे दैत्य हुन् चाहे देवता हुन्, यिनीहरू हजुरका छोरा सबै समान, तर किन यस्तो भइरहेको छ? कसैलाई काखा कसैलाई पाखा हजुरले किन लगाइरहनु भएको छ? श्री हरे, कसैलाई पाखा अनि कसैलाई काखा राख्नु भएको छ हजुरले। हजुरका छोराछोरी त दुइटै समान होइनन् र यी दुइटै हजुरकै छोरा हुन् नि, तर हजुर किन यसो गरिरहनु भएको छ? देवताहरू राजगद्दीमा राजा भएर बसेका छन् अनि मेरा छोरा दैत्यहरू जङ्गलमा बसेका छन्, यसैले हजुरले मेरा छोरा पनि देवता समानका शक्तिशाली बनाउनु पर्यो हैन। मेरा छोरा पनि हजुरले के गर्नु पर्यो त भन्दाखेरि देवता समान शक्तिशाली बनाइदिनु पर्यो। भनेपछि दितिलाई एउटा व्रतको उहाँले उपाय बताउनुहुन्छ, तिमी एउटा व्रत धारण गर, त्यो व्रतबाट भगवान श्रीहरि प्रसन्न हुनुभयो भने त्यहाँ त्यो व्रत लिइसकेपछि भगवान प्रसन्न हुनुहुन्छ, त्यहाँबाट तिम्रा पनि छोरा शक्तिशाली हुनेछन् भनिसकेपछि अब यतापट्टि व्रत धारण गर्नको लागि दिति महारानी आरम्भ गर्नुहुन्छ। यो देखिएपछि देवताहरूको मनमा ढ्याङ्ग्रो बन्न थाल्यो। यदि दिति महारानीको यो व्रत सफल भयो भने के हुनेछ त भन्दाखेरि अब हामी भन्दा शक्तिशाली छोरो जन्मिनेछ, अब शक्तिशाली भयो हाम्रो शत्रु भने यसले दुःख दिनेछ भनेर दिति महारानी तुरुन्त दिति महारानी सुतेका कक्षमा इन्द्र गए। इन्द्र गएर के गर्छन् भने, हे आमा, आज सौतेनी आमासँग चिल्लो बोली बोल्दैछन्। हेर्नुहोस्, चिल्लो बोलीले के भन्छन् भने, हे आमा, हजुर चिन्ता नलिनुहोस्, हजुरका सबै छोरा हामी एकै हौँ, हजुरलाई हामी आमा मानिरहेका छौँ, यसैले हजुर चिन्ता नलिनुहोस्, हजुरले हामीलाई टाढा नमान्नुहोला, म त हजुरको सेवा गर्न आएको भनेर इन्द्रले तेल तताए, तोरीको तेल तताएर दिति महारानीका चरणमा खुट्टामा तेल लगाइदिन थाले। हेर्नुहोस् है, सौतेनी आमाका खुट्टा मोल्न थाले। अब दिति महारानीलाई के थाहा इन्द्रको चाल। अब तुरुन्त दिति महारानी पनि ठिकै छ बाबु भनेर आफ्नो त्यो चरण छोडिदिनु भयो। अब व्रत लिएर गलेकी थाकेकी मान्छे, यता इन्द्रले चरण दबाउँदै थिए, दबाउँदा दबाउँदै दिति महारानी निदाउनु भएछ। श्रीहरे निदाउनु भयो दिति महारानी। दिति महारानी निदाउनु भयो। दिति महारानी निदाइसकेपछि इन्द्रको पालो सूक्ष्म रूप धारण गरेर दिति महारानीका गर्भमा प्रवेश गरे। उहाँको गर्भ रहेको थियो, गर्भमा प्रवेश गरेर इन्द्रले वज्र लिएर सानो एकदम आँखाले नदेखिने रूप धारण गरेर गर्भमा गएका थिए। गर्भमा गएर आफ्नो वज्रले त्यो गर्भको बच्चालाई काटिदिए। हेर्नुहोस्, मार्ने हेतुले, किनभने गर्भमै बच्चा मर्यो र तुयो भने हामीलाई केही पनि हुने छैन, हामीभन्दा शक्तिशाली छोरो जन्मिने छैन भन्ने विचार गरेर इन्द्रले गर्भमा रहेको त्यो बच्चालाई खड्गले काटिदिए। कसरी काटे भने एउटा टुक्रो बनाएका मान्छे थियो, बच्चो थियो, दुई टुक्रो बनाए, दुईटै बाँच्यो। उनको पालो त्यसलाई 7 टुक्रा बनाइदिए, तर 7वटा बच्चा भयो। श्री हरे 7वटा टुक्रो बनाएको र पनि मरेन, 7वटा बच्चा भयो। एउटा बच्चा थियो, 7 टुक्रो बनाउँदा 7वटा बच्चा भयो। अब यसलाई पनि 7वटै टुक्रो बनाउँछु भनेर प्रत्येक टुक्रालाई 7-7वटा टुक्रा बनाइदिनु भयो। अब 7-7वटा टुक्रा बनाउँदा जम्मा कति भयो? 49वटा भए। ती 49वटा पनि मरेनन्। अब त म यसलाई केही गर्दिनँ भनेर हतार हतार गर्भबाट बाहिर निक्लिएर आफ्नी सौतेनी आमालाई अनुनय विनय गर्नुभयो, हे आमा रक्षा गर्नुहोस्, मबाट भुल भयो, मैले हजुरको गर्भमा रहेको शिशुलाई मार्न भनेर गर्भमा प्रवेश गरेर 7-7 टुक्रा बनाएको 49 टुक्रा बनाएर पनि मरेन, यसैले मलाई क्षमा गर्नुहोस्। दिति महारानी भन्नुहुन्छ, हेर बाबु, त छोरो नै होस्, अघि भर्खरसम्म खुट्टामा तेल लगाइदिएको थिइस्, अब तँलाई म के भन्नु, जा ठिकै छ भनेर रिसाउँदै होर्दै खेदाइदिनु भयो। श्राप नदिकन होइन, दुखी भइरहेका थिए इन्द्र, खेदाइदिनु भयो, भगाइदिनु भयो। त्यहाँबाट इन्द्र आए। यतापट्टि दिति महारानीका गर्भबाट 49वटा छोराहरू जन्मिए। तिनीहरू नै 49 मरुत भएर आए। उनीहरू पनि देवतामा पूजित हुन्छन्। दैत्यका भाइ भए पनि देवतामा पूजित हुने तिनै 49 मरुतहरू मात्रै हुन्। यही प्रसङ्ग वेदव्यासजी महाराजले सुनाउनु भयो। अगाडि गएर अन्य प्रसङ्गहरू सुनाउनुहुन्छ। जन्मेजय राजा, तिमीलाई म अनेक प्रसङ्गहरू अगाडि सुनाउँछु, सुन। भगवान कृष्णको जन्मको कथा अगाडि सुनाउनुहुन्छ। भगवतीको माया प्रबल माया रहेको छ। यो भगवतीको प्रबल मायालाई कसैले बुझ्न सक्दैन। श्री हरे इन्द्र आदि गरिएका देवताहरू पनि भगवतीको यो प्रबल मायालाई बुझ्न सक्दैनन्। ब्रह्मा विष्णु र महेश्वरले पनि यो भगवतीको मायालाई बुझेका छैनन्। यसैले हे जन्मेजय राजा, तिमी पनि के गर त भन्दा भगवतीको कीर्तनलाई आत्मसात गरेर अगाडि यज्ञ गर्दै रहु भनेर जन्मेजय राजालाई वेदव्यासजी महाराजले सम्झाउनु भएको कथा प्रसङ्ग पनि अगाडि यो चतुर्थ स्कन्धमा आउँछ। यसै गरी भगवान नारायणले, भगवान श्रीहरिले के गर्नुभयो भन्दाखेरि अनेक रूप धारण गर्दै जाने क्रममा पृथ्वीमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ यो भारतवर्षमा, यो भूमिमा, यो देवभूमिमा, यो नेपालमा जब जब धर्मको ग्लानि हुन्छ तब तब भगवान यो संसारमा, यो धराधाममा अवतार लिनुहुन्छ। यस्तै गरी एकपटक भगवान श्रीहरिले नर र नारायण दुई रूपमा अवतार लिनुभयो। श्रीहरि नर नर नारायणको रूपमा दुई अवतार भगवानले लिनुभयो। अब यी नर नर नारायणका कथा अगाडि आउँछन्। कस्तो कथा भन्नुहुन्छ भनेदेखि वेदव्यासजी महाराज सुनाउँदै हुनुहुन्छ, नर नारायण जो भगवान हुनुहुन्थ्यो साह्रै शक्तिशाली, सारा चिजलाई त्यागेर भगवानको भक्ति मात्रै गर्ने, तपस्या मात्रै गर्ने। उहाँहरूको तपस्या देखेर इन्द्रलाई एक दिन रिस उठेछ। हेर्नु है, एक दिन इन्द्रले यसो हेरे, नर र नारायण त तपस्या गरिरहेका छन्, ठुलो तपस्या गरिरहेका छन्। श्री हरे
कृष्णको बाजो वृन्दावन,
जय हो श्री हरे। महिमा
बाँसुरी मिठो कृष्ण।
आवाज चाहिँ के भएर जान्छ त्यसको?
हरि ओम। बाँसुरी मिठो कृष्णको बाजो वृन्दावन धामैमा, सुनेर बंसी मन मेरो पुग्यो यमुना पारीमा। यमुना पारीमा मेरो लै यमुना पारीमा, यमुना पारीमा मेरो लै यमुना पारीमा। बेलुकी पख अस्ताए घाम झुकिए चन्द्रमा, बेलुकी पख अस्ताए घाम झुकिए चन्द्रमा, गाई र ग्वाला गोकुलमा आए फर्केर साँझैमा, फर्केर साँझैमा मेरो लै, फर्केर साँझैमा, फर्केर साँझैमा मेरो लै, फर्केर साँझैमा। साउन्ड अलिक सानो छ कि सबैले गाउनुहोस् है, ताली बजाउनु होला। हामीलाई अलिकति साउन्डले धोका दिइरहेछ, अलिक प्राविधिक कठिनाइ छ, त्यसैले सबैले प्रेमले गाउनुहोस् है। त्यही भएर हजुरले जानेको भजन गाएको कि। त्यही बेला सुने बाँसुरी तान सबैले कानैमा, त्यही बेला सुने बाँसुरी तान सबैले कानैमा, सम्पूर्ण तिनै लोकका प्राणी लट्ठिए तानैमा, लट्ठिए तानैमा मेरो लै, लट्ठिए तानैमा, लट्ठिए तानैमा मेरो लै, लट्ठिए तानैमा। फर्केर साँझैमा, फर्केर साँझैमा मेरो लै, फर्केर साँझैमा, फर्केर साँझैमा मेरो लै, फर्केर साँझैमा।
मेरो पुग्यो यमुना पारीमा, यमुना पारीमा मेरो लैलै, यमुना पारीमा, यमुना पारीमा मेरो लैलै, यमुना पारीमा। भक्तवत्सल भगवानको। हाम्रो अपरेटरजी आउँदै हुनुहुन्छ अरे सामान लिएर। अब एकछिन चाहिँ यस्तो दुःख सुख गर्दै गरौँ, उहाँ आइपुगेपछि केही होला। अब के गर्ने, बज्दा बज्दै जल्यो, जलेपछि फेरि बल्दैन कि, समस्या त्यही हो। जल्ने बित्तिकै बल्दैन, बल्ने बित्तिकै जल्दैन, दुईटा समस्या छ। एउटा त बोल्दैछ जे होस्, त्यसैलाई सुनेर आनन्द लिँदै गर्नुहोला। अब म यहाँबाट जति कराए पनि के गर्ने, त्यसले फ्याँक्ने हो आवाज। त्यसप्रति अब हामी हजुरहरूसँग क्षमा याचना चाहन्छौँ। अब हाम्रो प्राविधिक आउँदै हुनुहुन्छ रे सामान लिएर, अनि आशा गरौँ अलि भरेबाट अलि मजाले बज्ला अनि अलि मजाले नाच्न पाइएला है। अब गुरुजीले हजुरलाई कथा श्रवण गराउनु हुनेछ, कोही पनि नबुझ्ने सुन्नु होला, सुनिन्छ कि।
यही चप्पल त घाँडो हुँदो रहेछ त, तलबाट आउनु पर्ने माथिबाट आयो चप्पल लगाएर।
कथामै जाउँ। हामी नर र नारायणको कथामा थियौँ, हैन? अब भगवान नर नारायण तपस्या गरेर बस्नु भएको छ, दिव्य तपस्यामा बस्नु भएको छ। भगवान नर नारायणको तपस्या देखेर स्वर्गका राजा इन्द्रलाई दुःख लाग्यो। हेर्नुहोस्, कुर्सीको माया कति हुन्छ भन्नुहुन्छ भनेदेखि धेरै हुन्छ। अहिलेको जमानामा मात्रै भएको होइन, पहिलेदेखि नै कुर्सीको माया धेरै हुन्थ्यो, पहिले पनि हुन्थ्यो। मेरो कुर्सी पो कहीँ अन्त जाने हो कि भनेर साह्रै धेरै माया हुन्थ्यो। अहिले पनि त्यस्तै छ। त्यति बेला पनि इन्द्रलाई के लाग्यो त भन्दा धेरै तपस्या गरे यदि नर र नारायणले भने यिनीहरू कहीँ इन्द्र बने भने मेरो कुर्सी हराउनेछ, इन्द्रको पद मेरो च्युत हुनेछ भन्ने विचार गरेर इन्द्रले तुरुन्तै नर नारायणलाई तपस्याबाट भङ्ग गराउनको लागि भनेर अब एउटा उपाय रच्न लागे। इन्द्रले उपाय रच्दैछन्। के उपाय रच्छन् त इन्द्रले भन्दाखेरि इन्द्रले तुरुन्त बोलाए, ऋतुहरूलाई बोलाए। अनि ऋतुलाई बोलाएर के गर्छन् भने, ए ऋतु हो, जाओ तिमीहरूले अनुकूल ऋतु बनाइदियाऊ, कामदेवलाई काम बाण हान्नको लागि अनुकूल ऋतु बनाइदेऊ भनेर ऋतुलाई आज्ञा गरिदिए इन्द्रले। जब इन्द्रको आज्ञा पाइसकेपछि ऋतुहरू गए अनि कामदेवलाई पनि के भन्छन् भने, हे कामदेव, तिमी आफ्नो धनुषमा बाण लगाएर अनि बाण चाहिँ तिखो बनाएर लिएर जाऊ नर नारायणलाई हान्नको लागि काम बाणले। जब उसको मनमा काम वासना हुन्छ तब उनीको जुन यज्ञ हो, जुन तपस्या हो, त्यो तपस्या भङ्ग हुन्छ, यसैले जाऊ पठाइदिए। अब काम देवता पनि कामको बाण लिएर इन्द्रले को आज्ञा मानेर आउनुहुन्छ नरनारायणलाई हान्न भनेर। यता काम देवता आउनु भएको छ, उता ऋतुहरू आएका छन्। अनि त्यहाँबाट इन्द्रले आफ्ना अप्सराहरूलाई बोलाए, ए अप्सराहरू हो, आओ जाऊ गएर नरनारायणका छेउमा गएर नाच्नुपर्छ कि गाउनुपर्छ कि के गर्नुपर्छ, जसरी भए पनि नरनारायणलाई आफ्नो वशमा पारेर, काम वशमा पारेर अनि उनको तपलाई भङ्ग गराइदेऊ। तिमी गएर नरनारायणलाई उनीहरूको तपस्या भङ्ग गराइदेऊ भनेर जसै इन्द्रले आज्ञा गरे तब यी अप्सराहरू पनि नरनारायणका सामनेमा जान्छन्। अनि यतापट्टिबाट ऋतुहरू पनि वसन्त ऋतु खेल्दै हाँस्दै र कुद्दै वसन्त ऋतु आयो। हेर्नुहोस्, अचानक वसन्त ऋतु अनि त्यहाँबाट सारा जङ्गलै के भयो त भन्दा भरिभराउ भयो, हेर्दै मनोहक देखियो, कति राम्रो, कति सुन्दर, कति शान्त जङ्गल देखिन लाग्यो। अनि चरीहरू चिरबिर चिरबिर गर्न लागे। यतापट्टिबाट अप्सराहरू पनि आएर अब ती नर र नारायणलाई उनको तपस्याबाट भङ्ग गराउनको लागि भनेर अप्सराहरू आए। श्री हरे। अब तपस्या भङ्ग गराउन भनेर अप्सराहरू आए। नर र नारायण तपस्या गरिरहनु भएको थियो। कामदेवले टाढैबाट अप्सरा रूपी बाण प्रयोग गरेर अनि नर नारायणलाई त्यो बाण हान्यो, तर कामदेवको त्यो बाण निष्फल भयो।
बार बार कामदेव बाण हान्छन् तर बाण निष्फल हुन्छ। नर नारायणले के गर्नुहुन्छ त भनेदेखि देखेको नदेखै गर्नुहुन्छ, वास्तै गर्नुहुन्न। अप्सराहरू आएर नाचिरहेका छन्, गाइरहेका छन्, सुन्दर सुन्दर गीतहरू गाइरहेका छन्, तर नर नारायणले वास्ता गरेनन्। यो देखेर इन्द्र चकित भए, होइन के हो पारा, कति शक्तिशाली हुन् यिनीहरू, कति बलशाली हुन्, यस्ता अप्सराहरू अगाडि गएर नाच्दा पनि वास्ता नगर्ने, हैन, यस्ता अप्सराहरूको सुमधुर सङ्गीतमा पनि मोहित नहुने यिनीहरू कस्ता हुन्, छक्क परिरहेका थिए। धेरै भयो, अति भयो, नारायणलाई रिस उठ्यो। नर त चुप लागेर तपस्या गरिरहनु भएको थियो, नारायणलाई रिस उठ्यो। अनि त्यहाँबाट नारायण जुरुक्क उठ्नुभयो अनि अप्सराहरूका छेउमा गएर सोध्नुभयो, के हो पारा तिमीहरूको, के गर्दैछौ? अप्सराहरू मुसुक्क हाँसेर भन्छन्, प्रभु हजुरहरू यति सुन्दर हुनुहुँदो रहेछ, हामी पनि कम सुन्दरी छैनौँ, हजुर यति सुन्दर, हामी सुन्दरी, अब के गर्ने, हामी त हजुरमाथि मोहित भएका छौँ, हामी हजुरका साथमा विवाह गर्न भनेर आएका, अप्सराहरूले भनिदिए। तब नारायणलाई रिस उठेको थियो। नारायणले आफ्नो तपको बलद्वारा उर्वशीलाई प्रकट गराउनु भयो। त्योभन्दा पहिले स्वर्गमा उर्वशी थिएनन्। नारायणले अप्सरा मध्येकी सबैभन्दा राम्री को त भन्दा उर्वशी। ती उर्वशीलाई नारायणले आफ्नो तपस्याका बलले प्रकट गराइदिनु भयो, जन्म दिनुभयो उर्वशीको। अनि भन्नुहुन्छ, हेर तिमीहरूभन्दा राम्री त मेरा शरीरभित्र छन्, तिमीहरूभन्दा हजार गुणा राम्रा राम्रा अप्सराहरू मेरा शरीरभित्र छन्, अनि तिमीहरूले मलाई के को तपस्या भङ्ग गर्न सक्छौ भनेर नारायणले उर्वशीलाई प्रकट गराइदिनु भयो। यो देखेपछि कामदेव आफ्नो काम बाण हानिरहेका थिए। अब नारायणलाई रिस उठ्यो, आज म इन्द्रलाई मारिदिनु पर्यो, मेरो तपस्या देखेर इन्द्र मेरो तपस्या भङ्ग गर्न आएको, आज म इन्द्रलाई छोड्दिनँ भनेर नारायणले आफ्नो धनुष तानेर इन्द्रलाई मार्न भनेर तयार हुनुभएको थियो। च्याप्प नरले हात समातेर भन्नुहुन्छ, दाजु अब यो पृथ्वीमा आउनुभयो, कसरी आउनुहुन्छ त भन्दाखेरि माता देवकीका गर्भमा, वसुदेव देवकीका गर्भमा आठौं छोराको आठौं पुत्रको रूपमा आउनुभयो। अब उहाँ चाहिँ आउनुभयो। आइसकेपछि हेर्नुहोस्, भगवान यदि हाम्रो हृदयमा आउनुहुन्छ, हाम्रा गर्भमा आउनुभयो, हाम्रो हृदयमा आउनुभयो भने के हुन्छ भनेदेखि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, डाह, रिस सबै हराउँछ, हैन? भगवान हाम्रो हृदयमा जुन दिन वास गर्नुहुन्छ, आमा यसरी पूजा गर्नु न भनौँ, गर्दैछु म भन्दा जान्ने छस् भन्नु भने भगवानले वास गर्नु भएको छैन, राक्षसले वास गरेको छ भने बुझे हुन्छ। के गर्ने त भन्नुहुन्छ भनेदेखि भगवानले हृदयमा वास जुन दिन गर्नुहुन्छ त्यो दिनदेखि तपाईँको रिस हराउँछ, तपाईँको क्रोध हराउँछ, तपाईँको ईर्ष्या हराउँछ, सारा चिज हराएर जान्छ। अनि भगवान जुन दिन तपाईँका घरमा आउनुहुन्छ त्यो दिन त सारा बन्धनले मुक्त हुनुहुन्छ। बुझ्नुभयो नि हजुरहरू? तपाईहरुले सुन्नु भएको होला कृष्ण कथामा, होइन? भगवान कृष्ण आउँदाखेरि सातैवटा ढोका फुत्की फुत खुले अरे, चाबी खुत्रु खुत्रु खुले अरे भनेर सुन्नु भएको होला। त्यो भनेको के हो भन्नुहुन्छ भने सातैवटा ढोका खुले, रिस रूपी ढोका खुल्यो, राग रूपी ढोका खुल्यो, क्रोध रूपी ढोका खुल्यो, सारा बन्धनहरू शरीरका बन्धन टुटेर गए। बाख्रो भोकाउँछ भन्ने बन्धन टुट्यो, अथवा के गर्छ भन्ने बन्धन टुट्यो, सारा बन्धन टुट्यो। टुट्यो टुटेन? टुट्यो नि। यो पुराण नलागेको थियो भने पनि तपाईहरू फुर्सद हुनुहुन्न थियो घरको कामले, हुनुहुन्थ्यो त? घरको कामै बितिरहेको हुन्थ्यो, एकछिन फुर्सद हुँदैन थियो गफ गर्ने। तर आज पुराण लाग्दा तपाईहरू 9 दिनसम्म सुन्ने फुर्सद छ। किन भन्दा भगवान आउनुभयो नि त, काली माता आउनुभयो तपाईहरूका हृदयमा, अनि काम पनि छुटे, क्रोध पनि छुटे, मोह पनि छुट्यो, माया पनि छुट्यो, पुराणमा आउन आनन्द रह्यो। यसैले भगवान जुन दिन हृदयमा वास गर्नुहुन्छ त्यो दिन सारा चिज टुटेर जान्छन्। श्रीहरि, यसैले त श्रीहरि भन्नु सारा चिज टुट्छ भने, त्यही डरले बा चाहिँ बाख्राहरू टुट्ने हुन् कि भनेर नभन्नु भएको होला, ठिकै छ। अब यता भगवान कृष्ण आएपछि सारा चिजहरू टुटे भनेको बाँधिएका बेडीहरू आफै खुस्किए अरे। जो बाँधेर राखेको थियो कंसले देवकी वसुदेवलाई, त्यो बेडीहरू टुटे भनेका काम, क्रोध, लोभ, मोह रूपी बेडीहरू टुटे। अनि सैनिकहरू निदाए, सैनिक निदाए भनेका के हो त भन्दा अहंकार निदायो, म त यति धनी हुँ भन्ने जुन घमण्ड थियो त्यो निदायो।
भगवान हृदयमा आएपछि म त दास हुँ, म यति ठुलो मान्छे हुँ भन्ने कुरो बिर्सियो, म त दास हुँ भन्न थाल्यो। म त कालीको दास हुँ, म त मेरी काली आमा जगदम्बा माता भगवतीको दास हुँ, माताले जे गर्नुहुन्छ त्यही मेरो लागि स्वीकार्य छ भन्ने कुरो मात्रै सम्झियो, सारा चिज बिर्सियो, निदायो, घमण्ड निदायो, क्राम निदायो, क्रोध निदायो, मात्रै भगवतीको हृदयमा स्मरण रह्यो। यसरी काम क्रोध लोभ मोहहरू टुटे, बेडीहरू टुटे। भगवान चतुर्भुजमा आउनुहुन्छ, शङ्ख चक्र गदा पद्म लिएर आउनुहुन्छ। माता भगवती छक्क पर्नुभयो, ओहो देवकी माता छक्क पर्नुहुन्छ, हे प्रभु हजुर आज मेरा गर्भमा आउनुभयो, तर हजुर चाहिँ के गर्नुभयो त भन्दा शङ्ख चक्र गदा पद्म लिएर आउनुभएको छ, हजुर शिशुको रूपमा आउनुहोस्, अनि कंसले मलाई हजुरलाई मार्नेछ भनेर भन्दाखेरि भगवान भन्नुहुन्छ, हेर कंसले मलाई मार्न सक्दैन, अहिले आयो भने यही खड्गले दिएर मारिदिनेछु, शङ्ख चक्रले दिएर मारिदिनेछु भन्नुहुन्छ। यदि सानो भएपछि आउँछ भने तिमी चाहिँ लिएर गएर, हे वसुदेव तपाईँले लिएर गएर कहाँ लानुहोस् त भन्दाखेरि उहाँ नन्द बाबाका भवनमा राखिदिनुहोस् भनिसकेपछि भगवान बभुवा प्राकृत शिशु शिशु हुनुभयो। अनि भगवानलाई नन्द बाबाका भवनमा पुर्याइयो, त्यहाँ लगेर भगवान कृष्णलाई राखियो। भगवती जगदम्बा त्यहाँ अनि अष्टभुजीका रूपमा माता साक्षात काली माता नन्द बाबाका भवनमा नन्द रानीका गर्भमा आउनु भएको थियो। काली माताले जन्म लिनुभएको थियो। हेर्नुहोस्, मैले अघि भने नि, माता काली पनि के गर्नुभयो त भन्दा अवतार लिएर साक्षात नन्द बाबाका भवनमा आउनुभएको थियो। अनि तुरुन्त वासुदेवले ती आफ्ना छोरा भगवान कृष्णलाई त्यहाँ राखिदिए। अनि काली मातालाई बोकेर अनि त्यहाँबाट थपक्क फर्किएर आफ्ना पुनः त्यही जहाँ चाहिँ बाँधेर कंसले राखेको थियो त्यो ठाउँमा आइपुगेपछि अनि त्यो पछाडि कंसले बाँधेर राखेका ठाउँमा आइपुगे। अनि आइपुगिसकेपछि के भयो?